यो अन्तरिम सरकार गठन भएदेखि धेरै आलोचना खेप्दै आएको थियो। बारबारा फाउन्डेसनदेखि फ्री तिब्बत अभियानका दलाई लामाको समर्थनमा सरकार बनेको हो भन्दै गर्दा त्यसरी आलोचना तीव्र भइरहेको थियो। पछिल्लो समय फेरि एकपछि अर्को न्युजहरू आइरहेछन्। यो फेरि हिजोबाट त यो टिओबी टी सर्ट लगाएका को हुन् ती आन्दोलनकारीहरू भन्ने कुरा कसरी लिनु भएको छ?
होइन, यो निकै नै शङ्कास्पद छ। त्यो दिन आन्दोलनमा हामी पनि थियौँ। सेम ड्रेस लगाएका त्यही युवाहरूको मोटरसाइकल भटटटटट बन्दुक हाने जस्तो आवाज आइरहेको थियो। त्यहाँ स्वागत नेपालजीहरू पनि हुनुहुन्थ्यो। यो ठ्याक्कै एभरेस्ट होटल अगाडिको सिन तपाईँलाई भन्दैछु। र युवाहरू थिए। सबैभन्दा शङ्कास्पद के छ भने मलाई मेरो देश फिर्ता चाहियो भनेर ती युवाहरूले बोलेका छन्। त्यो टियुबी लगाएका कपाल पालेका ती युवाले अपशब्द बोल्दै लास्टमा मलाई मेरो देश फिर्ता चाहियो।
बाइकमाथि चढेर होइन?
नेपाल त अरू कसैले खाएको छैन, उनले कुन चाहिँ देश फिर्ता मागेको हुन्? त्यो भिडियो एकचोटि सुनेर तपाईँले यसमा आफैले आकलन गर्नुहोला, होइन? टिओबी तिब्बतियन ओरिजिनल ब्लड भनेर पनि मान्छेले भन्न थालेका छन्। विभिन्न टिका टिप्पणी छ, कसैले बाइकको अर्गनाइजेसनहरू भनेका छन्, उनले पनि पछि मैले ब्रोदर्स भनेका छन्।
कसैले the brothers भनेका छन् होइन?
तर यो शङ्कास्पदै छ, किन इतिहासमै सबैभन्दा पहिलो पटक नेपालको प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै सबैभन्दा पहिले दलाई लामाले शुभकामना र बधाई दिए। किन र के को लागि दिए? त्यसपछि लगतै सरकार गठन भयो। अधिकांश मन्त्री र प्रधानमन्त्रीहरू कुनै न कुनै रूपले ती सबै एजेन्ट भएर चिनिएकाहरूसँग निकट रहेको भन्ने कुरो देखिएको छ, हेर्नुहोस्, होइन? अनि सरकार त बन्यो, मन्त्रीहरू प्रायः सबै बारबारा फाउन्डेसन र त्यो टिओबीको दबावमा बनेको देखिन्छ, हेर्नुहोस्, होइन? सबै प्रधानमन्त्रीको सल्लाहकारदेखि लिएर धेरैजसो मान्छेहरू फ्री तिब्बत मुभमेन्टलाई बढावा दिने र एगेन्स्ट चाइनाको भूमिकामा रहेकाहरू देखिन्छ सरकारको दबदबामा, वार्ता टोलीदेखि लिएर तपाईँ अगाडि पछाडि सबैतिर। अनि यो अवस्थामा देश कता जाँदैछ भनेर चिन्तन गर्नु स्वाभाविक कुरा हो, किन हामी हाम्रो देश बचाउनु छ, बनाउनु छ। त्यसैको लागि त हामीले काङ्ग्रेस, एमाले, माओवादी जस्तो रैथाने जगलाई बलियो बनाएर बसेका, अपराध गरेका, भ्रष्टाचार गरेका, देशद्रोह गरेका, राष्ट्रघात गरेका पार्टी विरुद्ध हामी लामो समयदेखि सङ्घर्ष थियो, लडाइँ गरिरहेका थियौँ। तर देशभक्त एनजिओहरूमाथि धेरै ठुलो जेन्जीहरूमाथि, देशभक्त जेन्जीहरू जसलाई वास्तवमा 18-20 वर्षको उमेरमै देशप्रति यति धेरै माया थियो, बलिदानी दिन तयार भए तर झुकेनन्। तिनीहरूकै सरकार हो त यो। सुशीला कार्कीको एक महिनाको सरकार बनेको रवैयामा तपाईँले एउटा पनि त्यो झल्को पाउनुहुन्छ? के फरक पाउनुभयो र साडी नलगाएको केपी ओलीले साडी लगाएको केपी ओलीमा के फरक पाउनुभयो त? प्रश्न उठ्छ, जवाब दिनुपर्छ। हिजो एउटा भाइ पत्रकार दिवाकर शाहले जब एउटा भिडियो, भावुक भिडियो बाहिर लिएर आए, अहिले बजार तरङ्ग मचेको छ, मचिनु नै थियो। त्यतिखेर पनि हामीले हाम्रा ऊहरूमा पोस्ट गरेको छु। यो एउटा बडो डरलाग्दो थियो क्या, त्यो बाइकको आवाज मेसिन गनको जस्तो आवाज आइरहेको थियो राजजी। यो रुटिन अफ नेपालले वा तपाईँको भिक्टोरले कसले जतिसुकै स्पष्टीकरण दिएर त्यो विरुद्ध गर्नेलाई तपाईँको के के भन्न खोजिरहेको देख्छु म, गरे पनि त्यो त मेरो आँखाको अगाडिको कुरा हो नि त।
त्यो त ती भिडियो पोस्टहरू त कुनै सामाजिक सञ्जाल पत्रकारले हालेको भिडियो क्लिपहरू हो नि, सिधै लोगोहरू देख्नु भएको छैन र एआईको हो भनेर पन्छिन पाइन्छ र?
त्यही त। अनि फेरि एकजना हो र त्यो त फटा हो नि, त्यो मान्छेहरू आफैले आफैलाई सकाउँदैछन्। होइन, गल्ती भयो भने गल्ती भयो, हामीले माफ पाउँ भन्नु न। अनि हिजो केपी ओलीले फलानु एआई हो भन्नु र आज त्यो भिक्टर भन्ने रुटिन अफ नेपालले एआई हो भन्नु के फरक पर्यो त तिमी र केपी ओलीमा? झुक्याउने नेपाली जनतालाई तिमी के राजा महाराजा भयो भाइ? तिमीले बुझ्नु पर्दैन यो कुराहरू। बालेनको लागि ज्यान दिन तयार भएको होइन हामी। यो विषयमा बालेनले चासो दिनु पर्दैन, दिनुपर्छ पर्दैन? बाँकी राख्ला चाइनाले फ्री तिब्बत मुभमेन्टमा नेपालले यसरी खुलेआम नाङ्गो नाच नाच्यो भने आज अमेरिकालाई अमेरिकामा गएर विश्वको कुनै पनि शक्ति राष्ट्रलाई ती गरेर हराउन सक्ने तागत राख्छ चाइनाले। अनि नेपालमा बसेर चाइना विरुद्ध मुभमेन्ट चलाउने अर्गनाइजेसनहरू सरकारमा हाबी भएर त्यही लेभलको गतिविधि भयो भने बाँकी राख्ला त? हो, सन्तुलित व्यवहारमा जाउँ न,
त्यो त देशै नरहने खतरा हुन्छ नि, होइन र?
सन्तुलित व्यवहारमा जाउँ न।
यदि फ्री तिब्बत अभियानलाई नेपालले स्पेस दियो भने त चाइनाले एकैछिनमा उडाइदिन्छ नि।
होइन, त्यसको त अब त्यसै त कहाँ उडाउन सक्छ कि नेपालले हिजो चाइनालाई नहराएको हो र? त्यता पनि नजाउँ, त्यति पनि कमजोर छैन यो देश, त्यति पनि कमजोर छैन क्या राज्य। तर यो त वैदेशिक कुटनीति अन्तर्गत मिलेन नि। विन विन सिचुएसनको तपाईँले सम्बन्ध त गाँच्नु भएन नि त, होइन र? असंलग्न परराष्ट्र नीतिको विरुद्धमा गयो नि त यो आन्दोलन र यसबाट आएको रिजल्ट, त्यो चाहिँ डरलाग्दो छ। तर एउटा कुरो भन्न चाहन्छु राज्य, यो देशको रैथाने शक्तिहरूलाई परास्त गरेको छ यो जेन्जी आन्दोलन, त्यो एउटा उपलब्धि हो। तर यिनीहरूले नै फेरि त्यही पुरानो रैथाने शक्तिहरूलाई टाउको उठाउने मौका दिँदैछन्। दायाँ बायाँ अगाडि पछाडि केही नसुझी खराब झ्याप पारेर जेल हालिदिएको भए सकेको थिएन। 10 दिनसम्म मुसाको पालबाट निक्लिन नसकेका केपी ओली कसको आडमा शक्तिमा निक्ले होलान्? पश्चिमा शक्ति अमेरिका हाबी भयो, चाइना र इन्डिया एक भए, उनीहरूले सायद केपी ओली र शेरबहादुर देउवासँग भेटे। अन्य आज काङ्ग्रेस एमाले जेन्जी, ऐतिहासिक जेन्जीको आन्दोलनको उपलब्धिलाई चुनौती दिँदै तागतसम्म समातेर देखा भनेछन्।
अझ प्रधानमन्त्री हुन्छु, संसद बिउताउँछु भन्दैछ नि केपी ओली त।
100% हुन सक्छन् राज्य। अन्तर्राष्ट्रिय शक्ति केन्द्रकै गोटी बन्नु छ भने जेन्जी आन्दोलन किन गर्नु परेको थियो त? हो, शक्ति सन्तुलनको लागि कुनै पनि शक्ति राष्ट्रले यो देशको हितको लागि काम गर्छ भने हामी सहकार्य गर्न तयार, तर यो देशमा द्वन्द्व त निम्त्याउनु दिँदैन। हामी त जिउँदैछौँ। यी आन्दोलनको सम्पूर्ण जग र वातावरण कसले बनाइदिएको हिजोदेखि? हामीले बनायो होइन भने। अनि यो टुप्पोबाट पलाएको जेन्जीको नाममा आएका अभियन्ताहरूले फुर्ती देखाएर हुन्छ? हामी यहाँ जिउँदै छैनौँ र? आत्तिनु चाहिँ कसैले पनि पर्दैन, कसैले पर्दैन। काती
तर सबै जेन्जीलाई त दोष नलाउनु न, उनीहरूले त एउटा विद्रोह गरेका थिए, एक किसिमले नेपाल आमाले सुखको सास फेरोस् भनेर भ्रष्ट तानाशाही दलालहरूलाई एक किसिमले लखेटेका थिएन, होइन र?
तपाईँले कसले भन्नु मैले सबै जेन्जीलाई दोष लगाएको छु? असली जेन्जीहरू त मैदानमा आइसक्यो त देश बचाउनलाई। कुन जेन्जी भनेर सोध्नु होला, फेरि सोधिहाल्नुहोस्।
खुलाइदिनुहोस्।
The real Gen Z, the real जेन्जीहरू नि अलायन्स फर मोनार्की भनेर आइसक्यो त, समाचार छ्यापछ्याप्ती आइसक्यो, विज्ञप्ति आएको आइछ, देशको लागि लड्छु मर्छु भनेर फेरि पनि क्रान्तिको लागि होमिसकेको छ। देशैभरि सङ्गठन बलियो बनाइसक्यो, मान्छेको त्यहाँ भर्ती केन्द्र जस्तो ओहिरो भइसक्यो, एक प्रकारको नागरिक सेनाको रूपमा अगाडि बढिसक्यो। The real Gen Z, the real Gen Z alliance for monarchy.
भनेपछि अझै मानिसहरू मारिनु पर्ने,
साँच्चैको जेन्जी जो 28देखि 13देखि 28 वर्ष उमेरका छन्, उनीहरूको एकता राजतन्त्रको लागि सुरु भइसक्यो त। भनेपछि भने के नि, जबसम्म देशले निकास पाउँदैन क्रान्ति त हुन्छ नि, रगतको खोलो बग्छ नि, बग्नु पऱ्यो भने बग्छ।
अझै मारिनु पर्ने होइन, नेपालीहरू मारिनु पर्ने, अझै जेन्जीहरू मारिनु पर्ने।
शान्तिपूर्ण तरिकाले तत्कालै यो देशको सम्मान स्वाभिमान राज संस्था राजतन्त्र पुनर्स्थापना नभयो भने हामी कुनै पनि आन्दोलनलाई तयार भएर हिँडेको छौँ। घोषणा गरिसकेका छौँ नि, हिजै आन्दोलन घोषणा गरिएको थियो। हामीले प्रहरी र सिडिओको आग्रहमा, नेपाल आर्मीको आग्रहमा एक हप्ता पछि सारेका हौँ। भने त दुई स्टेप पछि सर्नु भनेको ठुलो छलाङ मार्नलाई हो नि त। झन् हामीले टन्न समय पायौँ नि, तातै खाउँ जल्दी मरु त गर्नु भएन नि। तयारी गर्ने हो गली गलीमा गएर अब आउने आन्दोलन, शान्तिपूर्ण आन्दोलनको हामी बिगुल फुक्दैछौँ। देशैभरि जनता यसरी उभार हुँदैछन्। अब यहाँ गोली चलाउने हिम्मत त कसैले नगर्ला नि, थाहा पाइसक्यो होइन गोली चलाएपछि के हुन्छ भनेर। वर्दी खोसियो, हतियार खोसियो, जनता मारेपछिको परिणाम त अब सुरक्षा निकायले बुझ्यो होला नि। भले हामीलाई केपी ओलीको आदेशमा 2.5 महिना अनावश्यक हिरासतमा हाले, कठोर हिरासत यातना दिए, जुन संस्थाले दिए त्यसलाई केही महिनापछि नै कुन हविगत बनाइदियो नेपाली जनताले।
तर अब जाग्ने भनेकै फेरि देउबा ओली प्रचण्डै होला नि जस्तो छ।
होइन, उनीहरू त निस्किन सक्दैन।
जब अब जो पक्राउ पर्नेहरू उनीहरू बाहिरै छन्, अब बालेन शाहहरूलाई फेरि उजुरी हालेको हालै छ।
सुन्नु न, तपाईँ के बुझ्नु पर्यो भने होइन, तपाईँले ती पुराना शक्ति
अस्ति अनेरा सोबिउले हाल्यो, आज फेरि नेवी सङ्घले हाल्यो सुदन गुरुङ र बालेन शाहलाई भनेपछि बालेन र सुदन गुरुङ पो पहिला पक्राउ पर्छन् जस्तो छ त।
होइन, अब सुशील कार्कीको यही रवाई हेर्दाखेरि त्यो हुन पनि सक्छ, आफ्नो हिसाबले उनी चलिरहेकी छैनन्। के हो त सत्यता? दिवाकर शाहले राति राति आइएनजिओको वा
विदेशी नम्बर प्लेटको गाडी।
डरलाग्दो विदेशी कूटनीतिज्ञको गाडी किन चाहिँ प्रधानमन्त्री निवासमा जान्छ? प्रोटोकलले दिन्छ? परराष्ट्रसँग स्वीकृति लिएर गएको हो त्यो गाडीहरू?
प्रधान न्यायाधीश भइसकेको मान्छेले यो कुरो बुझ्नु पर्दैन। 24 घन्टाभित्र स्पष्टीकरण दिनु पर्यो राज्य। गल्ती नगर्नेले स्पष्टीकरण दिँदैन थुन्थ्यो दिवाकर शाहलाई। त्यो यदि त्यो आरोप गलत भएको भए दिवाकर शाहलाई नजरबन्द गरेर जेल हाल्नुपर्छ। त्यो आरोप गलत पुष्टि गर्नुहोस्, होइन भने तपाईँ राजीनामा दिनुहोस् सुशीला कार्कीजी। के हो तपाईँको TOB, Tibetan original blood,
TOB.
Tibetan original blood, त्योसँगको साठगाँठ के हो त तपाईँको? किन चाहिँ तपाईँको हरेक क्रियाकलापमा, सरकारको क्रियाकलापमा सरकार बाहिर भयो भने पनि प्रमुख हिस्सेदारी दिएर कर्मचारी हकार्ने काम गर्छ, धम्क्याउने काम गर्छ?
होइन, यहाँ सुन्नु न, शहीदको लासमाथि टेकेर बनेको सरकार त्यति गद्दार बन्न मिल्छ अहिले?
तागत के हो त? शक्ति के हो त? मैले आफै बनेको रहेनछ यो राज्य। मलाई लाग्छ बालेनले पनि सिफारिस गर्नलाई धेरै ठुलो दबाबको सामना गर्नु पर्यो, धेरै ठुलो दबाबको सामना गर्नु पर्यो। त्यो बालेनले आफू खुसी सुशीला कार्कीलाई प्रधानमन्त्रीको सिफारिस लागि सिफारिस गरे हो जस्तो लाग्दैन। त्यति सामान्य मान्छे पनि होइन बालेन शाह। आजको दिनमा पनि नेपालको हकमा सबैभन्दा बढी रुचाइएका, सबैभन्दा बढी विश्वास गरेका देशभक्त योद्धा हो। त्यसैले त दिएको प्रधानमन्त्री नखाएर महानगरको काम दैनिक गरिरहेछ। म बालेनको आलोचना गर्ने पक्षमा छैन, पटक्कै छैन।
तर बालेनले भनेकै भए हो, सुशीला कार्की प्रधानमन्त्री संसद विघटन भन्ने कुरा उठाएकै हुन्, स्ट्याटस लेखेकै हुन्।
संसद विघटन त भयो त,
सुशीला कार्की पनि प्रधानमन्त्री बनेको
तर जेन्जीहरूले के बुझेनन् भने हामीसँग सल्लाह लिएनन्। जबसम्म यो संविधान छ, यो राष्ट्रपति छ, यही पूर्व संरचनाहरू छन्, त्यही प्रेम राईहरू अख्तियार प्रमुख छन्, पूर्व प्रधान न्यायाधीश त्यही प्रधान न्यायाधीशहरू छन्। यो त सम्पूर्ण संवैधानिक निकायका अङ्गहरू तपाईँको कोल्याप्स भएर नयाँ रूपले जानु पर्थ्यो नि त। अन्तरिम सरकार जो विश्वको सबैभन्दा शक्तिशाली सरकार हुन्छ त्यो बन्नु पर्थ्यो।
यो त तर सबभन्दा लुते सरकार बन्यो नि त, आन्दोलनको जगको लुते सरकार बन्यो नि होइन र?
अन्तरिम संविधान जो विश्वको सबैभन्दा शक्तिशाली संविधान त्यो बन्नु पर्थ्यो।
यही कदम हेर्दा त महिनौ दिन कटिसक्यो, एउटा सिनको भाँचिरहेको छैन।
एउटा जब सामान्य एनजिओको केटाले गरेर धम्काइदिन्छ यार राज्य, पानी बाँड्ने केटा हो भनेर उसले आफूले बोले होइन म पानी बाँड्न आएको।
म स्वयंसेवक हो भनेको भिडियोहरू त छन् नि।
एउटा सामान्य केटाले गरेर धम्काइदिन्छ बाल बाल प्रधानमन्त्रीलाई। यसमा गम्भीर षड्यन्त्र छ। हाम्रो लागि यो खासै ठुलो कुरो होइन फेरि, किनकि हामी त जसलाई यिनीहरूले फाले त्यसलाई हामीले चैत 15 गते नै फालिसकेका थियौँ। तत्कालीन हाम्रा कमान्डरहरूले धोका दिएर मात्रै, भागेर मात्रै, नभए चैत्र 26 गते यो देशले न्यायको सास फेर्थ्यो राज्य। त्यो दिन फेरि ल्याउँछौँ, यो देशले फेरि न्यायको सास फेर्छ, यो देशले फेरि आफ्नो असली अभिभावक पाउँछ, एक दुई दिन पाउँछ, हेर्दै गर्नुहोस्।
जस्तो अब जस्तो त्यो सेनाको जङ्गी अड्डामा जुन राति वार्ता टोली बस्यो जेनजीको, लगायत ओम प्रकाश अर्याल पनि बस्नु भएको छ भन्ने कुरा आइरहेको छ अहिलेका गृहमन्त्री। सेनाले प्रधान सेनापतिले तिनवटा अप्सन दिएको थियो अरे, एउटा तपाईँको राजसंस्था, अर्को संविधान खारेज, अर्को संसद विघटन। त्यहीँनिर हाइज्याक भएछ नि त, संसद विघटन रोजेर निस्किएछन् जेनजीहरू।
अनि ती जेन्जीहरू नै होइनन्, त्यो टिओबी लेखेका मैले त सुन्दैछु त्यो गुरुङ भन्ने भाइको हातमा पनि सेम टाइपको लोगो रहेछ, ऊ ट्याटु कोरेको, मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ। अनि फुल फ्री तिब्बत मुभमेन्टमा लागेको संस्था रहेछ नि त यो हामी नेपाल भन्ने। अनि कहाँबाट के रहेछ त? म यहाँ अमेरिकन इन्भल्भमेन्ट वा दायाँ बायाँ म भन्दिनँ, तर यो एनजिओ त डाइरेक्ट लागेको हो नि त। अनि बारबारा फाउन्डेसनमा सदस्य भएका मन्त्रीहरू त भएका हुन् नि त, समता फाउन्डेसनमा त्यसका अध्यक्ष मन्त्री त भएका छन् नि त। त्यसले गर्दा सुशीला कार्की आन्दोलनको जगमा जनताले बनाएको सरकार रहेनन्। अब तपाईँ राजीनामा दिनु सुशीलाजी, तपाईँको बचेकुचेको इज्जत सबै गयो, मिट्टीमा मिल्यो। दिनुहोस् न एउटा बरु मूर्ख हुण्ड देशको लागि मर्न मार्न तयार योद्धालाई धडाधड निर्णय गर्छ, देश बनाउने बाटोमा अगाडि बढ्छ।
होइन, हर्क साम्पाङ यहाँ सुन्नु न, हर्क
तर के काम त भने सारा कानुन पढेको, सारा तपाईँको जानेको, आफैले लेखेको संविधान विरुद्ध संसद बाहिरको मान्छे प्रधानमन्त्री हुँदैन। तपाईँ बनिसक्नुभयो भनेपछि तपाईँ आन्दोलनको जग्गामा बस्नुभयो। अब त्यही संविधान मान्छे चुनाव गराउँछु चाहिँ किन भनिराख्नु भएको छ?
अझ संविधानको मर्मको कुरा छ नि, यो संविधानको मर्म विपरीत केही काम गर्दिन भन्नुभएको छ।
अनि आफै संविधानको मर्म विपरीत प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। धमिलो पानीमा माछा मार्ने एकछिनको लागि त हामी खुसी भएका छौँ, किनकि शेरबहादुर देउवा केपी ओली प्रचण्डको ठाउँमा नयाँ अनुहार आयो। तर तपाईँ झन् घातक हुनुभयो नि त, गृहयुद्ध हुने भयो देशमा, गर्न केही सक्नु भएको छैन। केपी ओलीभन्दा बढी बोल्दै हुनुहुन्छ, काम त जिरो छ नि त राज्य। के गरे काम देखाउनु त मलाई?
होइन, उहाँले भन्नुहुन्थ्यो त एक हप्ताभित्रै भ्रष्टाचारीलाई सखा पार्न सकिन्छ भन्ने भिडियो त ताजै छ नि हिजो अस्ति मात्रै।
पार्नुभयो त, पारिहाल्नुभयो, देखिहाल्नुभयो नि। एउटा जब एनजिओको केटाले गर्दा धम्काइदिइरहेको छ तपाईँलाई, कहाँको अस्तित्व? बरु प्रधान न्यायाधीश हुँदाखेरि तपाईँलाई कसैले सक्थेन हो? के अस्तित्व उसको? ल के त हैसियत, के त नेपालको राजनीतिमा योगदान के त उसको? जेन्जी आन्दोलनमा योगदान के त उसको? कतिजना उसका मान्छेहरू, उसका अभियानका, उसका त्यो किन हो हामी नेपाल भने एनजिओका मान्छे वीरगति प्राप्त गरे, कतिजनाले गोली खाए, कतिजना घाइते भए, किन उसलाई यति ठुलो स्पेस दिइँदैछ? अनि किन ऊ निकट भएका मान्छेहरू मन्त्रीमण्डलमा सिफारिस नाम हुँदैछन्?
भनेपछि एनजिओ, यहाँ सुन्नुहोस् न, एनजिओ आइएनजिओ चाहिँ सब खारेज गर्नुपर्ने, हटाउनु पर्ने देखियो होइन त?
अनि यो शङ्कास्पद छैन त भने।
नेपालमा जात जाति भिडाउने, धर्म विभाजन गर्ने।
कति खतरनाक एनजिओ आइएनजिओ रहन्छ यिनीहरूको, सुन्नुहोस्। नेपालमा 80% एनजिओको कब्जामा रहेको पार्टी भनेको नेकपा एमाले भन्थे, सामाजिक सञ्जालमा अलिक देखिन्छ। तर नेकपा एमाले भन्दा बाहिरका एनजिओ आइएनजिओले अहिले देश कब्जा गरिरहेछ, सरकार कब्जा गरिरहेको छ, नीति नियम कानुन सबै कब्जा गरिरहेछ, हाइज्याक गरिरहेछ राज्य, हाइज्याक। अनि त्यो 78 जनाको बलिदान, त्यो रगत, जो आलो रगत अझै सुकिसकेको छैन, आँसु ती आमा बाउको कोख रित्तिएको छ, आँसु सुकेको छैन, आजसम्म सुत्न सकेका छैन उनीहरू कोही। अनि यिनीहरू सत्ताको खिचातानीमा सबै कुनै न कुनै रूपले विदेशीका एजेन्टहरूलाई मन्त्रीमण्डलमा सिफारिस गरिरहेछन्। एकजना ती बहिनी त नेपाली नागरिकै होइन भन्ने कुरा आइरहेछ। फ्री तिब्बत मुभमेन्टमा युद्ध लडेकी केटी रहेछ भन्ने कुरा आइरहेछ। मोहना अन्सारीको कुरा त्यहाँ आयो, त्योभन्दा अर्को एकजना महिलाको कुरा त्यहाँ आयो। कसरी नेपालभित्र घुसाइँदो रहेछ अघिल्लो संविधान 2072 सालको संविधान, हालाकि त्यो संविधानमा 2072 लेखिएको छैन, त्यहाँ पनि मैले उताबाट पठाउँदाखेरि यो धर्मनिरपेक्ष छँदै थिएन, बाटोमा कसले छिरायो भने त गिरिजाप्रसाद कोइरालाले बोलेको थियो राज्य। कहाँ रहेछ विदेशी हस्तक्षेप, कहाँसम्म पुगेको रहेछ? यो सबै चिर्नु छ भने यो देशमा गौरवमय राष्ट्र त चाहिन्छ, राजा चाहिन्छ। किनकि यी सबैहरूको राजा भएको कारणले, राजा हुँदाहुँदै, राजा अस्तित्वमा हुँदाहुँदै यी विदेशी शक्तिहरूले नेपालमा खेल्न पाउँदैन राजा।
तर जेन्जी, असली जेन्जीहरूले पनि त राजसंस्था चिनेनन् नि होइन, मुद्दै उठाएनन्। यत्रो रिभोल्युसनको बेलामा राजालाई ओझेलमै पारिरहे।
होइन, ती सबै जेन्जीहरू कुनै न कुनै पार्टी र नेता अनि एनजिओ र आइएनजिओबाट फन्डेड हुन्। तपाईँ सबैको नाम हेर्नुहोस्, जो जो सत्तामा देखेछन् सबै नेतासँग उनीहरूको फोटो खिचाएको छ, सबैसँग उनीहरूको भिडियो रहेको छ, सबैसँग उनीहरूले हात मिलाएको एभिडेन्सहरू, प्रमाणहरू छन्।
सुदन गुरुङले त प्रधान सेनापति नै हप्काएका थिए, राजा फिर्काउने रे भनेर राति कल गरेर।
प्रधान सेनापति होइन, त्यो ओमरियालाई भन्या हो होइन। प्रधान सेनापतिसँग त यस्ता लुतेले के हप्काउँथ्यो? प्रधान सेनापतिले अडान नलिएको देश सकिसकेको थियो। प्रधान सेनापति, सेनाको कुरो गरिहाल्नु तपाईँलाई भन्न चाहन्छु, यति ठुलो डिजास्टर पछि, विध्वंसपछि हजारौँ प्रहरीको हतियार लुटियो, वर्दी लुटियो, घरबारविहीन भए, कार्यालयविहीन भए प्रहरीहरू, सशस्त्रहरू लुके, नेताहरू मुसाउ पालबाट हेलिकप्टर चढेर भागे। एउटै संस्था उभियो देशको पक्षमा, त्यो शाही नेपाली सेना। म त शाही नेपाली सेना भन्छु।
नेपाली सेना।
सेनाको निर्माण शाही नेपाली सेना मार्फत भएको, नाम चेन्ज गर्दैमा उसको ओरिजिन सकिँदैन राज्य। यिनीहरू त देशको नाम पनि चेन्ज गरौँ, राष्ट्रिय झन्डा पनि चेन्ज गरौँ भन्दै थिए बाबुराम र उसका पत्नीले भनेको हो नि त। त्यस कारणले यिनीहरूले गर्दैमा शाही नेपाली सेनाको ओरिजिनल नाम बदलिँदैन। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले निर्माण गरेको सेना हो, त्यसैले यो सेनाको नाम शाही नेपाली सेना नै हो। र छिट्टै शाही नेपाली सेना आफ्नो अस्तित्वमा आउँछ, हेर्दै गर्नुहोला। यो मेरो उद्घोष हो, मेरो दावा हो। हाम्रो क्रान्ति मार्फत हामी यो स्थापित गराउँछौँ। हामी जिउँदैछौँ। यो देशका सबैभन्दा साहसिक पुरुषहरू हामी देशभक्त योद्धाहरू जिउँदैछौँ। सम्पूर्णलाई जोडिन आग्रह गर्छु, क्रान्ति सकिएको छैन। हाम्रा क्रान्तिको उपलब्धिमा टेकेर गलत पात्रहरूले खेलिरहेका छन्। यो जेन्जी आन्दोलनमा मर्ने, पहिलो गोली खाने र पहिलो गोली खाएर मर्ने पनि राजावादी थिए राज्य। बारुवाङ कुथुमे राई, र हरिहर सिलवाल हाम्रै प्लेटफर्ममा आएर तपाईँको 6-6 गोली खाएर तिग्रा उड्ने युवा पनि राजावादी नै थिए भने आज हरेक अस्पतालमा उपचार गराइरहेकालाई गएर सोध्नुहोस्, सबै सङ्घीयता खारेजीको पक्षमा छन्, धर्मनिरपेक्षता हट्नुपर्छ भन्ने पक्षमा छन्, संविधान खारेजीको पक्षमा छन् र पुराना दलहरू बहिष्कारको पक्षमा छन्।
तर केही मन्त्री मात्रै फेरिए, देश फेरिएन, शहीदको सपना साकार भएन।
अर्थात् अनि यही अवस्था हो भने त देश झन्, सुन्नु न, देश झन् द्वन्द्वतिर धकेलिँदैछ नि। बालेन आज स्वयं पछिल्लो अवस्थामा भारत र चिनको दबावमा प्रधानमन्त्री नबनेको पनि मैले कुरा सुन्दैछु,
त्यत्रो आलोचना खेप्नु परेको छ बालेन शाहले।
खबरदार गरिसकेपछि, किनभने पूर्ण रूपले तपाईँको कुन शक्ति यो सत्ता र शक्तिमा हाबी भयो तपाईँलाई थाहा छैन, हामीले भन्नै पर्दैन। हो, यी कुराहरू चाहिँ म एउटा कुरो चाहिँ सचेत गराउँछु भारत र चाइनालाई। जुन प्रकारले तपाईँहरूले लिम्पियाधुरा, लिपुलेख र कालापानी दुईटा चीन र भारत मिलेर यो देश खानुभयो नि, तपाईँहरूको लागि चाहिँ यस्तै शक्तिले खेलेर तपाईँहरूलाई परास्त गर्नुपर्छ। तपाईँले यो विश्वकै सबैभन्दा असल मित्रलाई मिलिजुली लुटेर खाने प्रयत्न गर्नुभएको थियो, त्यसको दुष्परिणाम हो यो। के गर्छौ चाइना? अब नेपालले फ्री तिब्बतलाई फ्री गर्यो, पहिले जस्तो एक चिनको नीति लिएन। किन लिएन भन्दा लिम्पियाधुरा लिपुलेख कालापानी बेचिँदाखेरि तिमीले त भारतलाई साथ दिएको थियौ नि त। त्यो भारतले होइन क्या राज्य, त्यो चाइनाले मिचेको। सोध्यो नेपाललाई, यो नेपालको भूमि हुँदैछ, म यसो गर्दिनँ है, म नेपालको असल मित्र हुँ। चाइनाले त्यो गर्यो गरेन। अनि आज फेरि तिब्बत हुन लाग्यो भनेर सेना गठन गर्यो, के गर्यो को गर्यो, हल्ला हुँदैछ। मर्ता क्या नै कर्ता पनि हुनसक्छ, सायद त्यो एनजिओका साथीहरूलाई त्यहाँ पनि पोलेको हुनसक्छ। जिन्दगीभर हेपिराख्ने मोदीजी नेपालको, अब जिन्दगी हेप रहे होइन। एउटा हाम्रा मेरो मित्र दुई चारजना छन् इन्डियामा पनि, तपाईँको उनीहरू इन्डियाभन्दा बढी नेपाललाई माया गर्छन् राज्य। उसले मलाई के भन्थ्यो भने, मिस्टर मनोज, इंडिया में दो सत्ता है, एक इंडिया है, दूसरा दिल्ली सरकार है। दिल्ली कहिले पनि नेपालको हुँदैन अरे, तर इन्डिया ओभरअल इन्डियाको सबै जनता इन्डियाभन्दा बढी नेपाललाई माया गर्छन् भन्थ्यो क्या। यो सत्य पनि हो राज्य, किनभने राजा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई केही वर्ष अगाडि सिङ्गो इन्डियन 1 अरब इन्डियनले विश्व हिन्दू सम्राट भनेर घोषणा गर्यो। यो त प्रुफ भयो नि, प्रमाणित भयो नि त। तर दिल्लीले हेर्ने आँखा नेपालप्रति राम्रो छैन भन्थ्यो क्या। यो हामीले भनेको होइन, यो इन्डियन डिप्लोमेटहरूले भनेको हो। यो किताबबाट बाहिर निक्लिनुहोस्, इन्डियन गभर्मेन्टलाई, सरकारलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको कारणले यति ठुलो डिजास्टर पछिको बनेको सरकार, त्यसको बावजुद अहिले पनि सरकारलाई तपाईँको 60% नेपाली जनताको साथ छ। बुझ्नुभयो नि राज्य घचघचाएका होलान्, खबरदारी गरेका होलान्, तर काङ्ग्रेस एमाले माओवादीभन्दा सुशीला कार्कीलाई नै गो हेड भनिरहेछ नेपाली जनताले। बालेन किताबभन्दा बाहिर गएका छैनन्। बालेन पनि यसै तपाईँहरूसँग रिसाएको होइन। तपाईँको नेपालको भूभाग भारतीय संसद गरेर राखिदिनुहुन्छ नरेन्द्र मोदीज्यू। तपाईँ र चाइना मिलेर नेपालको 25,000 हेक्टरभन्दा बढी जमिन खाइदिनुहुन्छ। नेपालको बाटोलाई तपाईँ मानसरोवर जाने बाटो बनाइदिनुहुन्छ नेपालको भूभागलाई। नेपाललाई सोध्दै नसोधे तपाईँ हेप्नुहुन्छ भने त यस्ता बालेन हजारौँ जन्मिन्छन् देश बचाउनलाई। तपाईँ दुईजना मिलेर नेपाल खाँदै हुनुहुन्छ भने रसियालाई गुहार्न सक्छन्, अमेरिकालाई गुहार्न सक्छन्, अर्को कुनै शक्तिले त्यो गर्छ गर्छ, किनभने आफ्नो देश डुब्दै गरेको कसैले देख्न चाहँदैन। म यी सबै कुरा सन्तुलन मिलाउन बोल्दैछु राज्य, यो गम्भीर कुरा यसलाई बाहिर ल्याइदिनु होला। चाइना र भारतले सबैभन्दा बढी सोच्ने कुरा यहाँ हो। हाम्रो विचारमा हुने भने हामी युरोपियन युनियन, रसिया होइन, टर्की, उत्तर कोरिया, चाइना, भारत र अमेरिका यी सबैलाई मिलाएर लान सक्छौँ। त्यो शासक बन्न सक्छौँ। कोही नसके मनोज सापकोटा बन्छ, म मिलाउन सक्छु, किनभने यो देश हो। विश्वमा जम्मा 19वटा देश स्वतन्त्र हुँदाखेरि हामीले हामीलाई स्वतन्त्र राख्न सफल भएका हौँ। अमेरिका गुलाम थियो, चाइना गुलाम थियो, भारत गुलाम थियो राज्य, नेपाल कहिले गुलाम भएन। त्यो देशका जनता हौँ हामी, त्यो रगत छँदैछ हाम्रो जिउँदै। हामी त्यो देशका जनता हौँ जसले 2400 क्याप्टन किनलकको नेतृत्वमा आएका सेना विरुद्ध 600 जना नेपालीले खोडा खुकुरी र अरिङ्गाको गोलोले युद्ध लडेका थिए र जितेका थियौँ।
गोलो।
सबै उनीहरूको सेना मारेर जम्मा 600 फिर्ता गएका थिए। त्यत्तिकै सेना बलभद्र कुँवरले, जो जेन्जीकै उमेरमा हुनुहुन्थ्यो, नालापानी किल्लामा बसेर लडेथे, आफूभन्दा 10 गुणा बढी सेना विरोधीको थिए। पानी बन्द नगरेको त्यो युद्ध पनि हामीले जितेका थियौँ। यस्ता दर्जनौँ युद्ध जितेका छन् नेपालीहरूले, आफूभन्दा धेरै ठुला शक्ति भएका शत्रुहरूलाई। अहिले पनि हामीभन्दा तपाईँहरू त्यत्तिकै ठुलो हुनुहुन्छ जति त्यो अङ्ग्रेजका त्यो जमानामा हुनुहुन्थ्यो। साँच्चै नै नेपालीले युद्धको घोषणा गरेर लड्यो भने हामी अहिले पनि हार्दैनौँ। त्यो सबै कुटनीति, त्यो सबै युद्धको रणनीति, त्यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, भू राजनीति बुझेर बसेको मनोज सापकोटा।
होइन मनोज सर, अब राजा चाहिँ कसरी फिर्काउने हो त? सेनाले फिर्काउने हो कि जनताले फिर्काउने हो कि?
मैले भने यो देशमा सबैभन्दा बढी अहिले देशको लागि चिन्तित कोही छ भने मेरो अभिन्न मित्र हिजो स्वागत नेपालीले पनि भन्नुभएको थियो, म पनि तपाईँलाई भन्छु, अहिले राजाभन्दा बढी चिन्तित नेपाली सेनाका कमान्डर सिगदेलजी हुनुहुन्छ। उहाँले नै सम्हालेर यहाँसम्म आइपुगेको। उहाँले त त्यही बेलामा राजालाई राजगद्दीमा राख्ने प्रस्ताव गर्नुभयो। राजा आफै नबस्नु भएको, त्यो बेला बालेन शाह पनि नबसेकै हुन्। त्यस कारणले म अहिले नै बालेनलाई गाली गरेर नेपाली जनताको मन दुखाउन चाहन्न, तर कता कता यो आन्दोलनमा नाम जोडिएर बालेन बदनाम भइरहेछन् राज्य। पर्दा पछाडि खेल बालेन भन्दैछन् मान्छेले, होइन। देशको प्रधानमन्त्री भाग्नु परेको ठाउँमा बालेन कुन ठुलो कुरो हो र राज्य? त्यो दबाबमा बालेनले झेल्न सक्छन् त?
सरकार भाग्यो, पुलिस भाग्यो, प्रधानमन्त्री भागेर ज्यान बचाए, राष्ट्रपति भागे।
पुलिस भागो, राष्ट्रपति भागे, अनि बालेनले त्यो प्रेसर थेग्न सक्छ त? तिमी यो सिफारिस लेख चिठी भनेर धम्की आउन सक्छ, अनि लेखेको हुनसक्छ बालेनले, अनि सुशीला कार्की प्रधानमन्त्री बनेको हुनसक्छ, जे पनि त हुनसक्छ। होइन भने किन भागेको थिए त केपी ओली, किन भागेको थिए राष्ट्रपति? त्यसकारण तत्कालै नेपाली मनहरूलाई बुझी नबुझी अहिले नै बालेनलाई गाली गर्ने बेला आइसकेको छैन। गाली गर्ने होइन, उसका अप्ठ्याराहरू ऊ कम बोल्ने मान्छे, अरू जस्तो बोल्ने भएको भनिसक्थ्यो, त्यो पनि एउटा स्पष्टीकरण दिइसक्यो। एउटा भिडियो आएर हेर्नुहोस्। यो बेलामा यो देश डुबाउने शक्तिहरूलाई पहिले निमिट्यान्न पार्न जरुरी छ। त्यो शक्तिहरू भनेको नेपालकै पुराना पार्टीहरू हुन् र नेताहरू हुन्। हामी नै लड्यौँ र अहिले हामी नै एकअर्कासँग बाज्यौँ भने शिर उनीहरूले नै उठाउँछन् अनि हाम्रो लडाइँ फेरि उनीहरूसँग सुरु हुन्छ। अब त हाम्रो उनीहरूसँग लडाइँ नै रहँदैन। शक्तिको सरकार हो हामीले भनिरहेको छौँ र त्यो शक्ति मार्फत भारतले चाइनाले आफ्नो खतरा महसुस गरेको छ भने त्यो शक्ति त तपाईँको आन्दोलन मार्फत विमुख भएको शक्तिसँग गइहाल्छन् मिल्न। भारत चाइना जाँदैनन्। नेपालको सरकारमा सबैभन्दा बढी प्रभाव रहेकै शक्तिहरू यिनीहरू नै हुन् नि, Bharat, China, European Union, America. अब अहिले अमेरिकन पावर सेन्टर भयो भन्ने आरोप लगाउँछन् साथीहरूले भने चाइना भारत कहाँ चुप लाएर बस्छन् त? अहिले यिनीहरू बोलेको आवाज चाहिँ सायद यो हुनसक्छ।
फेरि यो अन्तरिम सरकारले त बुझिदिनु पर्ने होइन, यत्रो विद्रोह भयो, अघिल्ला शासकहरू भागेर ज्यान बचाउनु पर्यो, जसले देशद्रोह गरेका थिए, देश विरुद्ध काम गरेका थिए, भ्रष्टाचार गरेका थिए। हामी चाहिँ सच्चिएर राम्रो काम गर्नुपर्छ भन्ने सोच आउँदैन, डर हुँदैन, फेरि जनता जायो भने त्यही स्थिति हुन्छ भन्ने सोचेका छैन।
मैले हिजो कति वाहवाही ताली खाए कि सुशीला कोइरालाले, सुशीला कार्कीले यति चाँडो यसरी गाली खालिन् भन्ने कसले सोचेको थियो? अनि होस हवास गुमिसक्यो क्या यिनको? यिनीमाथि लागेको एजेन्ट भन्ने आरोप सत्य हो त सुशीलाजी? देशको प्रधान न्यायाधीश भइसकेको मान्छेले प्रोटोकल बुझ्नु पर्दैन, कोसँग भेट्ने कोसँग नभेट्ने, जो पनि आएर भेट्न पर्ने तपाईँलाई, जसले पनि धम्काइदिने। तपाईँलाई के लाग्छ? तपाईँलाई अहिले जसले धम्काइरहेको छ, जसले जेन्जी सेन्जी भनिरहेछन्, उसले ठुलो आन्दोलन गर्न सक्छ कि हामी गर्न सक्छौँ त? कसले गरेको थियो त जेन्जीको आन्दोलन? त्यसमा सबैभन्दा बढी घाइते र तपाईँको दिवंगत भएका वीरगति प्राप्त गरेका मान्छे को थियो?
फाइन्ड आउट गर्नुभएको छ? अधिकांश राजावादी थिए, देशभक्तहरू थिए। अनि सुशीला कार्कीले उसको हिस्सा खोज्नु पर्दैन, सरकारमा प्रतिनिधित्व खोज्नु दिनु पर्दैन, अनि पो उनको इज्जत बढ्थ्यो त्यो राज्य। अनि खालि एनजिओ आइएनजीको एजेन्टहरू लिएर आएर सरकारमा राखेको छ, काम माखो मारेको छैन, ठ्याक्कै पुरानै राजनीतिक दल नेता जस्तो भाषणमा सीमित छ। अनि म चुनाव गराउन आएको। तपाईँले चुनाव गराउनको लागि नेपाली जनताले 78 जनाले बलिदानी दिएको होइनन्। के फरक तपाईँले र केपी ओलीले चुनाव गराउनु? मेरो प्रश्न छ, फरक के भयो त? सुन्दैछु राष्ट्रपतिले तपाईँलाई नियुक्ति दिँदाखेरि केपी ओलीको सिफारिसमा तपाईँ बनेको हो भनेर, अनि फुर्ती लगाउने, जेल हाल्छु। तपाईँको तागत छ केपी ओलीलाई जेल हाल्ने? प्रधानमन्त्रीज्यू, तागत भएको भए हालिसक्नुहुन्थ्यो। एउटा आइजिबीले आदेश दिएर पक्री भन्न सक्नु भएन। हविगत त्यही रह्यो। तिमी धेरै चुरीफुरी नगर गृहमन्त्री बाबु, देशको सबैभन्दा देशद्रोही राष्ट्रघाती दलाल, ऐतिहासिक आन्दोलन मार्फत युवाले लखेटेको सैनिक संरक्षण 10 दिन बसेको पात्रले निक्लिने बित्तिकै गृहमन्त्री विरुद्ध भनेको भाषण हेर्नु न।
अचार बनाउँछु भन्नसम्म भ्याइसक्यो, आन्दोलनको आधीबेरी ल्याउँछु भन्न भ्याइसक्यो नि।
तर उनलाई फेरि अब यसो छ, मञ्च पाएपछि भाषण गर्ने बानी हुन्छ नेताहरूको। आफ्नै पार्टीमा दुईजना बाहेक तेस्रो मान्छेले समर्थन गरेका छैनन् केपी ओलीलाई, के रिजाल र पोखरेल भन्ने। बरु महेश बस्नेतको पार्टी अध्यक्ष उठ्ने एउटा हल्ला उठ्यो।
होइन, ओलीले अरूलाई नछोड्ने बरु महेश बस्नेतलाई दिनेतिर गइसक्यो नि अब।
अनि त्यही हुन्छ कम्तीमा तपाईँको आज जो ओलीको पक्षमा बोलिरहेछन् नेकपा एमालेमा, हिजो ओलीलाई त्यो अप्ठ्यारो पर्दा सबै ओलीभन्दा पहिले भागेका थिए। आन्दोलनको दोस्रो तेस्रो दिनदेखि नै महेश बस्नेतले ओलीको पक्षमा वकालत गर्न थाले, बोल्न थाले। जेसुकै होस्, उनको पार्टी र केपी ओलीको लागि त सबैभन्दा वफादार महेश बस्नेत देखेँ मैले। र यस्ता पात्रहरू बाहिर आवरणमा धेरै छुच्चो बदमास देखिए पनि देशभक्त हुन सक्छन् है। आफ्नो पार्टीको भएको हुनाले केपीलाई गाली गर्न त सक्दैनन् उनले। केपी ओलीलाई जसले गाली गरे उनीहरू त तपाईँको सकेको छ नेकपा एमालेमा। अनि कट्टर हिन्दूवादी पनि हुन्, सङ्घीयता विरोधी पनि हुन् महेश बस्नेत जस्तो लाग्छ मलाई। बस आफ्ना छुच्चो मुखले उनी बिना काममा नेपाली जनताको गाली खाँदैछन्। दुई तिनवटा कुरा हुन सक्छ, कि त केपी ओलीको कालाधन अपनाउनलाई उनले त्यो सपोर्ट गरेको हुन्, तर नेकपा एमाले र केपी ओलीको लागि महेश बस्नेतभन्दा उपयुक्त पात्र अरू कोही छैन। चाहे त्यो एमाले सकियोस्, चाहे हामीले ल्याएको व्यवस्थामा कुनै स्थान टाउको उठाउन नपाओस्। एउटा यो युनिभर्सल ट्रुथ यो चाहिँ यही हो।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
केही भन्न चाहदिनँ। आज यो जे भयो र जसरी पश्चिमाहरू हाबी भएका छन्, यो भारत र चाइनाकै गल्तीको कारणले हो राज्य। भारत र चाइनाले सधैँ हेपा प्रवृत्तिले नेपालको सिमाना बाँडीचुडी जुन मिचिरहेका थिए नि, यसको आक्रोश हो। अहिले यो सानो मात्रामा होला यो आक्रोश। मर्ता क्या नै कर्ता भनेर म ध्यान आकर्षण गराउँछु भारत र चाइनाको। तपाईँहरूभन्दा बढी इन्भल्भमेन्ट त्यो शक्ति केन्द्रको खोज छ नेपालले, नेपाली जनताले, यदि तपाईँले यही रोपाइँ गर्नु भने। त्यसैले तत्काल साँच्चै नै यो देशको भलो चाहनुहुन्छ भने लिम्पियाधुरा, लिपुलेख र कालापानी अनि महाकाली नेपाललाई फिर्ता गर्नुहोस्, भारतलाई मेरो आग्रह। त्यसमा चाइनाले सबैभन्दा पहिले हात मिलाओस् भारतसँग, अन्यथा यसरी जान्छ र हामीले सुशीला कार्की सरकार जस्तोको पनि वाहवाही गर्न बाध्य हुनुपर्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।